प्रेरणादायी उपस्थितिको लागि प्रमुख जिल्ला अधिकारीको रूपमा र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज हामी विशेष सन्दर्भमा छौँ। एक हिसाबले भन्ने हो भने यो भेगका नागरिकहरूको लागि विशेष दिन पनि हो। पर्सा जिल्लाको वीरगञ्जमा रहेको मालपोत कार्यालय र नापी कार्यालयमा सेवा लिनका लागि धाउनु पर्ने एउटा कष्टप्रद यात्राको आजदेखि अन्त्य भएको छ। हामीले यही ठाउँबाट अब मालपोत र नापीको सेवा शुभारम्भ गर्न गइरहेका छौँ। यस सन्दर्भमा यस विशेष कार्यमा, विशेष कार्य भन्दा नै उपयुक्त होला, यो विशेष कार्यमा पहल कदमी लिनुहुने, पैरवी गर्नुहुने र अगुवाई गर्नुहुने श्रद्धेय महानुभावहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। आजदेखि, अब भोलिदेखि, आजदेखि भनौँ, सेवा यहाँबाट शुभारम्भ गर्दैछौँ। श्रीमान सचिवज्यू, उपस्थित प्रमुख अतिथिज्यू सहित श्रद्धेय विशेष अतिथि महानुभावहरू र उपस्थित आदरणीय महानुभाव, हामीले वीरगञ्जमा रहेको मालपोत र नापी कार्यालयको केन्द्र चाहिँ परिवर्तन गरेर पोखरियामा आजदेखि शुभारम्भ गर्दैछौँ। आजको दिन विशेष दिन यसै पनि हामीले स्मरण गर्नुपर्ने कुरा के हो भने सेवाको केन्द्र मात्रै परिवर्तन भएर हुँदैन, हामी राष्ट्रसेवकको सोच, शैली र व्यवहार पनि परिवर्तन हुन जरुरी छ। तब मात्रै नागरिकले नजिकबाट सेवा पाए, सहज र सुलभ हिसाबले सेवा पाए भन्ने कुराको अनुभूत गर्न पाउनेछन्। त्यसैले नागरिक मैत्री सेवाका लागि, पारदर्शी र उत्तरदायी सेवाका लागि र यी कार्यालयहरूमा खटिनुहुने कर्मचारी साथीहरूले सतत प्रयत्नशील भएर सेवा प्रदान गर्न लाग्नुहुनेछ। त्यसको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। यो कार्यमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका पदाधिकारी महानुभावहरूबाट प्रेरणा र प्रोत्साहन मिल्नेछ भन्ने कुराको अपेक्षा र आग्रह गर्न चाहन्छु। जिल्लाको प्रशासकीय प्रमुखको रूपमा यस क्षेत्रबाट प्रवाह हुने सेवालाई नागरिक मैत्री बनाउनका लागि, गुनासो रहित सेवा प्रवाह गर्नका लागि प्रमुख जिल्ला अधिकारीको रूपमा मैले निर्वाह गर्नुपर्ने भूमिकाको लागि सदैव यहाँहरूसँग सँगै रहनेछु।